पुरानो कलमको कथा संग्रहमा स्वागत छ। आजको कथा गाजा को इतिहास। लेखाइमा साथ दिने एभरेस्ट टकलाई धन्यवाद। स्वर अनिशनाथ बन्जाडे। केही महिना अघि इतिहास किन पढ्ने भन्ने विषयमा लेखक आहुतिले एउटा गाजा सम्बन्धी विषय उठाए। उनी आहुतिले नेपालमा छँदा खाँदाको गाजा खेती ब्रिटिसहरूको दबावमा आएर नेपालले बन्द गरेको कुरा बताएका थिए। आलोचनात्मक दृष्टिले निहाल्ने हो भने त्यस दबावका पछाडि ब्रिटिस इस्ट इन्डिया कम्पनीको नेपालमा चुरोट निर्यात गर्ने स्वार्थ रहेको भन्ने उनको भनाइ थियो। नेपालमा हुने गाजा खेतीको हकमा भन्नुपर्दा यहाँ सन् 70को दशक अघिसम्म पनि कुनै प्रतिबन्ध थिएन। बिस्तारै नेपाली समाजले आहुतिको मान्यता बाहेकको अर्को मान्यतालाई फेरि आरोप लगाउन थाल्यो। त्यो थियो पछिल्लो समय अर्थात् सन् 1976मा अमेरिकी सरकारको दबावमा गाजाको उत्पादनमा रुकावट ल्याउनु। त्यस समयमा नेपालमा हिप्पी युगको सुरुवात पनि भएको बताइने गरिएको छ। हिप्पी युग भनेको के हो? सन् 1975 ताका अमेरिका लगायतका मुलुकहरूमा गाजा सेवन गर्ने व्यक्तिहरूको सङ्ख्या अत्याधिक रूपमा वृद्धि भयो। यसका कारण विभिन्न सामाजिक, नैतिक लगायतका अन्य समस्याहरूले विकराल रूप लिन थालेपछि, गाजा सेवनले अत्याधिक समस्याहरू निम्त्याउन थालेपछि अमेरिकी सरकारले गाजा सेवन र बिक्री वितरणमा कानुनी रोक लगाइदियो। यसरी रोक लगाएपछि उनीहरू गाजाको खोजीमा दक्षिण एसियाली मुलुकतिर यात्रा गर्न थाले। यात्राको क्रममा भारतको कलकत्ता हुँदै उनीहरू काठमाडौँ उपत्यका प्रवेश गरे। त्यतिबेला नेपालमा गाजाको व्यावसायिक रूपमा नै खेती हुने गर्दथ्यो। साथै सेवन र बिक्री वितरणमा पनि कुनै कानुनी बन्देज थिएन। उनीहरू काठमाडौँ पुगेपछि ठमेल, स्वयम्भू लगायतका विभिन्न स्थानहरूमा खुला रूपमा गाजा, भाङ, धतुरो लगायतका नसालु पदार्थ सेवन गरेर यतै बस्न थाले। प्रशस्त गाजा सेवन गर्ने र निवस्त्र यत्रतत्र घुमफिर गर्ने अमेरिका लगायतका देशहरूबाट आएका मानिसलाई नेपालमा हिप्पी भन्न थालियो र सो युगलाई हिप्पी युग भन्न थालियो। त्यस समय अमेरिका लगायत अन्य मुलुकबाट नेपालमा गाजा खानेको घुइँचो लाग्ने गर्दथ्यो। यही कारण अमेरिकाले आफ्नो नागरिकप्रति चिन्ता दर्शाउँदै नेपालमा गाजा प्रतिबन्ध गर्न दबाब दियो। नेपालको पछिल्लो इतिहासमा एउटा यस्तो चेतको विकास भयो कि गाजा नामलाई मात्रै पनि आफैमा अपराध ठहर्याउन थालियो अनि गाजा सेवन गर्नेलाई अपराधी। कानुनी मान्यता पाएका देशहरू। नेपालमा गैर कानुनी भए तापनि संसारका अन्य 23 मुलुकहरू यस्ता छन् जहाँ गाजाको सेवन र बिक्री वितरण कानुनी रूपमा मान्य छ, जसमध्ये Argentina, Bermuda, Canada, Chile, Colombia, Croatia, Cyprus, Denmark, Germany, Greece, Israel, Italy, Malta, Netherland, New Zealand, North Macedonia, Norway, Peru, Poland, Portugal, Switzerland, Uruguay, Zimbabwe रहेका छन्। नेपालमा केही दशक अघिसम्म गाजाको खुला रूपमा बिक्री वितरण हुने गर्दथ्यो। गाजाको व्यापारमा प्रतिबन्ध थिएन। विदेशबाट धेरै मानिसहरू गाजा खानकै लागि मात्र नेपालको यात्रा तय गर्ने गर्दथे। तर अहिले त्यस्तो छैन। नेपालको कानुन, समाज र परिवेश सबै बदलिएको छ। अहिले नेपालको सन्दर्भमा गाजाको सेवन र बिक्री वितरण दुवै गैर कानुनी बनिसकेको छ। फाइदाहरू। यसरी समयको बहावसँगै गाजा गैर कानुनी बने तापनि गाजालाई पूर्ण रूपमा गलत हो भनेर ठम्याउन भने मिल्दैन। हाम्रै पूर्वजहरूले गाजालाई रोग व्याधिको औषधिका रूपमा प्रयोग गर्ने गर्दथे। उनीहरू गाजाको प्रशस्त फाइदा भएको कुरा पनि बताउने गर्थे। त्यसैले गाजाका फाइदाहरू के छन् भनेर जान्न आवश्यक छ।
अध्ययन र अनुसन्धान अनुसार गाँजाको प्रयोग प्रारम्भ भएदेखि अहिलेसम्म कुनै पनि व्यक्तिको गाँजाको ओभरडोजले मृत्यु भएको इतिहास छैन। तर हामीले निर्धक्क सेवन गर्ने र समाजले पनि कुनै आपत्ति नजनाउने चुरोट र रक्सी लगायतका लागु पदार्थका कारण वर्षेनी लाखौं मानिसको मृत्यु हुने गरेको छ। अर्को कुरा लागु पदार्थ सेवन पश्चात परनिर्भरताको कुरा आउँछ, जुन चुरोटभन्दा गाँजाको सवालमा 30% कम हुन्छ। विज्ञानका अनुसार अनिद्रा, अल्जाइमर्स, शारीरिक पीडा, आँखा रोग, मुर्छा पर्ने, अपचजस्ता समस्याको उपचारका निम्ति गाजा सहयोगी देखिन्छ। क्यान्सर सेलहरू मार्न र रक्सी तथा अन्य हानिकारक लागु औषधको लत छुटाउन पनि गाजा उपयोगी हुने अनुसन्धानले देखाएको छ। यसको मद्दतले अरू थुप्रै किसिमका घातक रोगहरूको उपचार पनि गर्न मिल्छ। यसर्थ विवेकपूर्ण ढङ्गले प्रयोग गर्न हो भने गाँजाबाट धेरै लाभहरू लिन सकिन्छ। हाम्रो भिडियोको उद्देश्य कुनै पनि तरिकाबाट गाजा सेवनमा बढावा दिनु होइन, खोज र अनुसन्धानलाई प्रस्तुत गरिएको मात्र हो। गाजा एक किसिमको लागु पदार्थ हो र कुनै पनि लागु पदार्थ सेवन गर्नु आफ्नो र समाजको लागि प्रतिकूल हुन जान्छ। त्यसैले देशको कानुनलाई मध्यनजर गर्दै आफ्नो जीवन सकारात्मक बाटोतिर लैजानुहोला। धन्यवाद।